टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
डिजिटल नेपाल फ्रेमवर्कको लक्ष्य प्राप्तिमा सहजीकरण जरुरी छ, सञ्चार मन्त्री गुरुङ। संसदमा छाती पिट्दै लिङ्देनले भने, राजावादी यहाँ छ, कारवाही गरेर देखाऊ। प्रदर्शनमा भएका घटनाको नैतिक जिम्मेवारी पूर्व राजाले लिनुपर्छ, विश्वप्रकाश शर्मा। ज्ञानेन्द्रको विवेकहीनताको कारण राजावादी आतताई सभा बन्यो, प्रचण्ड। प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि स्थगित। तिनकुने घटना लोकतन्त्रमाथिको प्रहार, सभामुख घिमिरे। दुर्गा प्रसाईले भने, मलाई मार्न योजना बुनेको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हुँ। राकम कर्णालीमा 50 सैयाको स्याटेलाइट अस्पताल सञ्चालनको कार्ययोजना स्वीकृत। चोरी भई अमेरिका पुगेका 21वटा पुरातात्विक महत्वका वस्तु फिर्ता। रवि लामिछाने पार्टी जिम्मेवारीमा फर्किँदै। गोर्खा यात्रा पदयात्राको ऐतिहासिक उपलब्धि। आइसिसी लिग 2 तयारी, 48 खेलाडी बन्द प्रशिक्षणमा। 78 कर्मचारी स्थायी गर्दै गण्डकी विश्वविद्यालय, प्रक्रिया रोक्न अदालतको आदेश। 1 खर्ब 15 करोड रुपियाँ बराबरको 500 को नोट छापिँदै। उपकुलपतिले राजीनामा दिनुभएको औपचारिक जानकारी आएको छैन, मन्त्री भट्टराई।
टेलिभिजनको हेडलाइन तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला।